बहिनीहरूले टिकटक बनाउँदै रहेछ है, रिल्सहरू बनाउँदै रहेछ डान्स गरेर। अब चाहिँ झोल मोमो खाने हो साथी हो। र thank you. खेला हुँदैछ यहाँ चाहिँ 100 100 रुपिसको है। कसले को विन छ भाइ? तातो तातो चिया।
मैले पनि पहिलाको यहाँको हेरेको।
दुनिया जाए भाड में, हम चले पहाड में। र साथी हो, हामी चाहिँ जाँदैछौँ अहिले। Hello everyone, good morning, नमस्ते, फ्याफुलो, welcome back to my YouTube channel, another video. र आज चाहिँ साथीहरूसँग यहाँ कहाँ जानुपर्ने अरे?
इन्कारको।
घरमा अरे। इन्कारको घरमा हाम्रो साथीको आमा चाहिँ खस्नु भएको छ, त्यसै कारण हामी चाहिँ यहाँ रेडी भएर पर्खिरहेको छ साथीलाई है। जानुपर्ने चाहिँ हो कालचिनी, र अब जाँदैछौँ, गएर भेट गरेर आउने। कालचिनी यहाँदेखि कति किलोमिटर होला हौ?
कति छ? 55 छ।
55 किलोमिटर जस्तो होला है। र भ्लगमा बनिरहनुहोस्, तपाईँहरूलाई बाटोको दृश्यहरू देखाउँदै जान्छु हामी। यहाँ मोटे भाइ भनिहाल्नु जोजोको च्यानललाई फेरि।
सब्सक्राइब।
र गाडीहरू चाहिँ वहाँ पार्किङ छ। यो चाहिँ हाम्रो स्ट्यान्डको, यहाँ हाम्रो किस्ने भाइ मन्दिर। लु न हौ केटा, छिटो गरौँ लु न।
कन्फर्म जानु होइन त?
ट्याङ, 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 ट्याङ।
गल्ती गर्दैछु भाइ।
लुडो खेला हुँदैछ यहाँ चाहिँ 100 100 रुपिसको है। कसले को विन छ भाइ? कसले? फायर ब्रिगेडको बाइक रहेछ है, मजाको बनाएको। दामी बनाएको, दामी बनाएको, रोयल एनफिल्डकै रहेछ, दामी रहेछ। र साथीहरू, अहिले चाहिँ होलुङमा रोकेको छ चिया खानुको लागि होइन। अब चिया खाइवरी चाहिँ यहाँबाट निस्किने। साथीहरू यहाँ काटेर फेरि 1 करोड आइरहेको रहेछ। नम्बर चाहिँ कति रहेछ नम्बर? नम्बर
39को 16।
3916 अरे 1 करोडको नम्बर। केटाहरूले 1 करोड यहाँ काट्दैछ, अब हेरौँ। र इन्कार साथीकोमा पुग्यो चाहिँ अब तपाईँहरूलाई देखाउँछु म है। र अब
त्यो चाहिँ आधा आधा गर्नु है।
चिया खाइवरी चाहिँ निस्किने यहाँबाट साथी हो। तपाईँलाई थाहै छ सर्दी लागिरहेछ मलाई होइन, सर्दी त अब लागिरहेछ, बाइकमै जाँदैछौँ, के गर्नु, जानै पऱ्यो। साथीको आमा निधन भएको छ है, त्यहाँ पुगिदिनै पऱ्यो यो सबमा। र त्यही कारण तातो तातो चिया।
मैले पनि पहिलाको यहाँको हेरेको थिएँ गाउँको।
के तेरो लागि सेट।
बुढी।
नगर अब, भयो भयो, नगर अब, उमेर त भइसक्यो तेरो, अब नगर अब।
दामी, त्यहाँ पनि मिठो हुने रहेछ। टेन्सन जाए भाड में, हम
चले पहाड में।
बास पहाड पछाडि उहाँ हेर्नुहोस्, पहाड कस्तो मजाको देख्दैछ पहाडहरू है। र आज चाहिँ हामी चाहिँ यहाँ साथीहरू
स्कुटीमा सुविधा हुन्छ क्या धेरै कुरोको।
धेरै कुरोको सुविधा हुन्छ स्कुटीमा, सही भने।
कारण त भनेको त।
र आज चाहिँ हामी कहाँ आएको छौँ भने चाहिँ हामी चाहिँ जाँदैछौँ कालचिनी।
जाने हो नि, के छ अन्त?
कालचिनी हाम्रो साथीको आमा खस्नु भएको छ, त्यही कारण त्यहाँ जाँदैछौँ हामीहरू। मोटामोटी हामी पुग्नु आँट्यो यहाँबाट अब बेसी बेसी 10 मिनटको बाटो होला। हेर्नुहोस् पछिको क्या मजाको भ्यू देख्दैछ, पछिको पहाडहरू है। यो चाहिँ वान वे गर्दैछ, जाने टाइममा चाहिँ उताबाट है। यहाँ साथीहरूले फेरि यो हेर्नुहोस् त ब्याक कस्तो मजाको देखेको पछिको पहाडहरू। र यहाँ चाहिँ अहिले थुप्रो मान्छेहरूले टिकटक बनाउनु, रिल्स बनाउनु है, भ्लगिङ गर्नुहरू पनि आउँछ यहाँ है। एकदम मजाको जग्गा छ, पछाडिको पहाडको दृश्यहरू पनि मजाको छ है।
खिच्नुपर्छ भनेको जस्तो कुरो क्या, दयाङ राईले भन्छ नि त्यस्तै। र हामी पुग्न आँट्यौँ साथीहरू।
निन्दा गर्छ भने त्यस्ता पनि, अनि घमण्डीहरू नीचको सङ्ग गर्ने ती सबै पनि नरकमा जान्छन्। तीर्थ सज्जन सत्कर्म गुरु देवताको निन्दा गर्छन् भने त्यस्ता पनि नरकमा पर्न जान्छ। र पुराण आदिको निन्दा गर्छ भने त्यस्ता पनि नरकमा पर्न जान्छन्। अर्काको दुःखदेखि खुसी हुन्छ भने र अर्काको सुखदेखि दुःख हुन्छ भने त्यस्ता पनि नरकमा पर्न जान्छ।
र साथी हो, यहाँ चाहिँ हाम्रो मिस्टर राजीव थापा शहीद है, जो चाहिँ कारगिलको युद्धमा शहीद भएको थियो र उसको यहाँ स्ट्याचु बनाइदिएको रहेछ, एकदम सेम टु सेम टाइपको। त्यो बहिनीहरूले टिकटक बनाउँदै रहेछ है, रिल्सहरू बनाउँदै रहेछ डान्स गरेर।
अर्पिता दास।
र हामी चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ हामी फर्किने क्रममा यहाँ आइपुग्यौँ फ्लाइओभरमा होइन। ब्याकको भ्यू हेर्नुहोस् त कस्तो दामी देखेको पहाडहरू, यो भ्यू चाहिँ दामी लाग्छ। लु यता आइज न, बाइक यहीँ होस्, यताबाट यस्तो हानौँ है। बहिनीहरूको पुरै डान्स हुँदो रहेछ। काँचा बदाममा दिएको छु। अँ पाराले आउँदैछ बहिनीहरू। वा यस्तो दामी सनको यस्तो दामी देखिरहेछ नि घामको, आमामा। ल आइज आइज आइज। र साथी हो, अहिले चाहिँ अब ठन्डा लागेर ज्याकेट स्याकेट लगायौँ, अब चाहिँ फर्किँदैछौँ होइन। ठन्डा पनि लाग्यो, त्यही कारण ज्याकेट स्याकेट पन्जा सन्जा लगाइरहेको छौँ। एक दुईवटा फोटो क्लिक गर्ने भने साथीहरूले है, त्यही कारण रोकिरहेछ। बाइक स्कुटीहरू त्यहाँ छ, मेरो बाइक पछि है, त्यसलाई उहाँ छ। र अब चाहिँ किनभने म मरौमा लानुको लागि हामीले फ्रुटहरू किनेको थियौँ, त्यो चाहिँ तपाईँहरूलाई देखाइनँ, किनभने अब त्यो दिने कुरोहरू देखाएको जस्तो हुन्छ भनेर त्यसको चाहिँ भिडियो हामीले गऱ्यौँ न, किनभने अब देखाएको जस्तो हुन्छ नि त है, त्यसै कारणले गर्दाखेरि। र अब चाहिँ यहाँबाट घर मोटामोटी 0.75 घन्टा जस्तो लाग्छ, 0.75 घन्टामा हामी वीरपाडा इन भइहाल्छौँ। र साथीहरू फाइनल्ली घरमा पनि आइपुगेँ है। अब बाइकमा आउँदाखेरि अलिक चिसो लागिरहेको थियो है, अब ठन्डा महिनामा त्यही त हो, बाइकमा हिँड्दा त अलिक चिसो नै हुन्छ। ठिक्कै जस्तो घर आइपुगेँ है, घरमा आएर अहिले चाहिँ लुगा सुगा चेन्ज गरेँ, कपडा सपडा चेन्ज गरेँ, हात खुट्टा धोएर मजाले है ठिक्कै बसेको। ठिक्कै मेरो बुढीले यो जाडो आउँछ टक्क झोल मोमो बनाइदिएको रहेछ है, तपाईँहरूलाई म देखाउँदैछु ल, झोल मोमो बनाइदिएको रहेछ है। अब चाहिँ झोल मोमो खाने हो साथी हो। र thank you बुढी है। ठन्डामा त मलाई मनपर्छ कि यस्तो खालको सुपहरू खानु चाहिँ मलाई, त्यही कारण अब टक्क बनाइदिएको रहेछ। पहिला म सुप टेस्ट गर्दैछु। दामी भएको रहेछ। र साथी यो भिडियोलाई लामो नबनाएर यो भिडियोलाई यहीँ बन्द गर्छु है। तपाईँहरू भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यसरी नै माया दिनुहोस्। सबैलाई बाई बाई।